दाइलाई के भन्छु, हर्क दाइलाई के भन्छु भनेदेखि, दाइ कि तपाईँ सच्चिनुहोस् कि तपाईँ सकिनुहोस्। यसरी त मान्छे पतनको बाटोमा पुगिन्छ। यही पारा हो भनेदेखि तपाईँले चाहिँ जुन ठाउँदेखि जसरी मेयर हुनुभयो नि त्यही ठाउँबाट हार्नुहुन्छ तपाईँले त्यो गर्नुभयो भनेदेखि।
मेयर पनि हार्छन् हर्क साम्पाङ त्यसो भए।
यही पाराले गयो भने त मेयरले पनि हार्छ। यो के गरे त, राति राति सुतेको छैन, स्ट्याटस हानेको छ हानेको छ, अर्कालाई खेदो गरेको छ खेदो गरेको छ। यसरी त होइन नि त यार, मिल्ने हो नि त, सबैजना मिलेर जाने हो नि त, नयाँ वैकल्पिक शक्तिहरू मिल्नुपर्छ होइन र, मिलेर कोलाबोरेसन गरेर जाने हो नि त एउटा त। त्यो एक हुनुमै ऊ हर्क साम्पाङकै बेहोराले जस्तो लाग्छ मलाई चाहिँ, यसो हेर्दाखेरि आकलन गर्दाखेरिमा त
किन नगरे क्या नयाँ नयाँ शक्तिहरू किन मिल्न तयार नभएको?
ऊ अब हर्क दाइ नै कारणले घमण्डले म जति राम्रो कोही पनि छैन भन्ने चाहिँ अब उसको अभिव्यक्तिका कारणले पनि चाहिँ, तर चाहिँ अब यो समयमा चाहिँ वैकल्पिक शक्तिहरू चाहिँ नमिल्दासम्म चाहिँ हुँदैन। तर हर्क दाइ पनि मिल्नुपर्ने हो, उसको आफ्नो घमण्डले नै चाहिँ सकेला जस्तो मलाई चाहिँ लाग्छ यो बेलामा चाहिँ। अहिले चाहिँ
अब तपाईँ त हर्क साम्पाङको पार्टीमा केन्द्रीय सदस्य भएको मान्छे, म सदस्य।
म केन्द्रीय सदस्य यस्तो छ क्या, केन्द्रीय सदस्य म लिखित रूपमा कुनै पनि छैन होइन, उपाध्यक्ष पनि, उपाध्यक्षहरू अध्यक्षहरू यिनी भन्नेहरू चाहिँ कुनै लिखित रूपमा चाहिँ एउटा चाहिँ महाधिवेशनद्वारा चाहिँ चुनिएका मनोनित भएका होइनन् होइन। मलाई पनि एउटा मौखिक रूपमा दिएको हो, त्यो कुनै आधिकारिक छैन।
तपाईँले हर्क साम्पाङले बिहान बिहान स्टेसनमा लेखिसक्नुभयो, तपाईँ त केन्द्रीय सदस्य केही पनि होइन, रिदम पुन भन्ने मान्छेसँग हाम्रो पार्टीको कुनै सम्बन्ध छैन भनिरहनु भएको छ।
हो हो, मैले भने नि एउटा आधिकारिक रूपमा म होइन होइन। आधिकारिक रूपमा हेर्ने हो भनेदेखि अध्यक्ष बाहेक जति पदाधिकारीहरू चुनेका छन् तिनीहरू पनि होइनन् होइन। एउटा चाहिँ नियम वेबाट जाने हो, सिस्टम वेबाट जाने हो भनेदेखि। तर मैले पनि बारम्बार भन्दै आइरहेको छु, म एउटा आधिकारिक रूपमा चाहिँ उसको पार्टीमा लागेको मान्छे होइन, अभियानमा मात्रै मैले सहयोग गरेको हो। तर समग्रमा म उहाँलाई
तपाईँ होइन भन्ने जस्तो देखियो, कुनै सम्बन्ध छैन यो व्यक्तिसँग, यो रिदम पुन भन्ने हाम्रो पार्टीको मान्छे होइन भनेर उहाँले खुलाइसक्नु भएको छ त्यसमा।
अब उहाँको त्यो अब अभिव्यक्ति होला, त्यस्तै त्यस्तै अभिव्यक्तिले गर्दा चाहिँ मान्छे पतनको बाटोमा जान्छ। त्यो पतनको ओइ हो क्या, जब मान्छे पतनतिर जान्छ नि, विनाशकाल बुद्धि के विपरीत बुद्धि के भन्छ नि, हो त्यस्तै त्यस्तै हो है।
भनेपछि हर्क साम्पाङ पतनको बाटो गइरहेछन् अहिले।
अभियसली त्यो पारा उहाँहरूको व्यवहारले त्यस्तो गर्ने हो भने त्यो पार्टी टिक्दैन क्या, त्यो एनजिओ मात्रै हुन्छ, पार्टी हुँदैन, त्यो एनजिओ मात्रै हुन्छ होइन र। ए
अलिकति जातिवादी राजनीति गर्नुभयो भन्ने ऊ पनि छ, के भन्नुहुन्छ त्यसलाई?
हो, त्यो सही हो।
कसरी
देखिँदाखेरि म पनि भित्रै अब उहाँलाई चाहिँ त्यसरी चाहिँ अभियानमा सहयोग गर्दाखेरिमा चाहिँ जातिवादी चाहिँ देखिएकै हो, नत्र भने मित्र परिवारलाई चाहिँ एउटा चाहिँ दलितलाई चाहिँ त्यसरी चाहिँ अपमानित गरेर चाहिँ निक्लिन बाध्य चाहिँ कसले गराउँदैन थियो क्या।
मित्र परिवारले निकाल्ने हो, तपाईँले पनि निकालेको आरोप छ नि,
मलाई कसैले निकालेको होइन, म पार्टीमै छैन त कसरी निकाल्छ भने। कसको बाउको हैसियत भन्दैछु त मैले, कसको बाउको हैसियत, कसको बाउको हैसियत भने, उसको खासु र भने, उसको खासु र म उसको खानु खानु पर्ला नि त उसले निकाल्नलाई होइन र, खानु खानु पर्ला नि त।
हर्क साम्पाङले निकाल्नुभयो भन्ने हल्ला छ।
अब खाँदै नखाएपछि किन निकाल्ने, कसरी निकाल्ने? उसको पार्टीमा त म छँदै छैन, मेरै खाएर हिँडिरहेको छु होइन। एउटा राम्रो मान्छे हो भनेर मैले चाहिँ उसको अभियानलाई साथ दिएर निस्वार्थ रूपले साथ दिएको हो। तर चाहिँ बेहोरा सकिँदै गइसकेपछि त मान्छे आफै सकेला नि त। जसरी हामी
भनेपछि हर्क साम्पाङ राम्रो होइनन् भन्ने कुरा तपाईँले बुझिसकेपछि छोड्नुभयो।
पछिल्लो समयमा उनको अभिव्यक्तिले उनी आफै सकिँदैछन्, उनी मात्रै सकिँदै होइन, उनको समर्थक हामी जस्ता समर्थकहरू भड्किँदैछन्, सबैजना निस्किँदैछन्। उहाँको अभिव्यक्तिका कारण चाहिँ असमर्थ जनाएर चाहिँ समर्थन गर्ने मान्छे असमर्थ जनाएर चाहिँ निस्किरहेछन्, त्यसमा कुनै दुईमती छैन।
अब यो हिसाबले चाहिँ हर्क साम्पाङको राजनीतिक यात्रा सुखद होला त?
सुखद कदापि हुँदैन, कदापि हुँदैन। यो उहाँले पनि देखिराख्नु भयो होला। यदि चाहिँ उहाँले दूरदर्शी देख्नुहुन्छ भनेदेखि यो कुरा चाहिँ बुझ्नु भयो होला, होइन भनेदेखि घमण्डै मात्र गरिराख्ने हो भने मान्छेले घमण्डले पतनको बाटो रोज्छ, जहिले पनि सकिने मेसो रोक्छ क्या। त्यही भएर सच्चिनुहोस्।
हर्क साम्पाङको पार्टीले कति सिट जित्ला?
पूर्वमा त्यही पनि पूर्वमा पनि फेरि त्यति नै घन्टीहरू अहिले गठबन्धन गरिरहन्, कुलमानले गठबन्धन गरिरहेछ। पूर्वमा त कुलमानहरूले पनि धेरै ल्याउँछ सिट त, त्यो दुई मात्रै छैन। तर मेरो मात्रै हो भन्न चाहिँ उहाँ मूर्खता हो। फेरि पूर्व मेरै मात्रै हो भन्नु चाहिँ
उहाँले त म जतिको कोही पनि छैन, यिनी सब विदेशी दलाल हुन्, यो देशलाई चाहिने मान्छे म हो, हाम्रो पार्टीले बहुमत ल्याउँछ भन्नुभएको छ।
उहाँ मात्रै व्यक्ति राम्रो भिजनको भएर हुँदैन क्या। यो देश चलाउन उहाँलाई ट्याप्पै टिपेर त्यही प्रधानमन्त्री बनाइदिए पनि केही उखार्न सक्नुहुन्न क्या उहाँले, होइन। यो सिस्टम र सिन्डिकेटले गर्दा उहाँलाई टिपेर प्रधानमन्त्री राखे पनि एउटा चाहिँ भुत्लो उखाल्न सक्नुहुन्न क्या उहाँले, त्यो लेखेर राखे हुन्छ।
भनेपछि हर्क साम्पाङ आफ्नो दिमागले होइन, कार्यकर्ताको दबाबले चाहिँ चलिरहेको देखिन्छ।
कार्यकर्ता उहाँको एउटा नाम छ, तर उस्तै उस्तै छ क्या, उहाँहरूकै आफ्नै जातको हालीमुहाली छ क्या त्यहाँ। एउटा चाहिँ फेर तरिका छैन क्या, पारदर्शी दूरदर्शी के समावेशी केही पनि छैन क्या। मित्रता भन्ने हुन्छ नि त, मित्रता प्रेम भन्ने हुन्छ कि जति लगाव छ नि, हामीले जति हर्क साम्पाङले जति जनतामाझ उहाँले चाहिँ एउटा चाहिँ तपस्या गरेर त्यत्रो चाहिँ उहाँको चाहिँ योगदान छ, त्यो योगदानलाई कदर गरेर हामी उसको नजिकिन खोज्दाखेरिमा चाहिँ सम्भवतः उसका आउसे बाउसेले गर्दाखेरिमा चाहिँ त्यो हुन दिँदैनन् होइन। उनीहरूसँग स्वार्थ छ।
अब त्यो कुन स्वार्थ हो त्यो त कालान्तरमा गएर देखिहाल्छ, त्यो हामीले भनिराख्नु चाहिँ नपर्ला खासै।
उहाँले त गीत पनि गाउनुहुन्छ बेला बेलामा, गाली पनि गर्नुहुन्छ,
अब म पनि गाउँछु नि, उसले मात्रै गाउँछ, मैले पनि गाउँछु नि
गाली पनि गर्नुहुन्छ गीतबाट।
गीत। मैले भने नि त, हेर्नुहोस् यतिखेरको समय यदि उहाँले चाहिँ दूरदर्शी त्यो प्रधानमन्त्रीको क्याबिनेटमा बस्ने सोच गर्नुहुन्छ भनेदेखि उहाँको घमण्ड सकिनुपर्छ, सबैसँग मिलेर जान सक्नुपर्छ, तल्लो लेभलका चाहिँ पदाधिकारीहरूलाई पनि सिकाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ, कसरी चाहिँ सबभन्दा धेरैभन्दा धेरै चाहिँ समावेश गर्न सकिन्छ आफ्नो पार्टीमा, राम्राभन्दा राम्रा मान्छे समावेश गर्न सकिन्छ। त्यो रणनीति खेल्नुभयो भने चाहिँ त्यो छुट्टै बाटो होला, नत्र भने उहाँको वही छ, उहाँको वहीले त मैले जहाँसम्म लाग्छ सुनसरीदेखि उठ्नुभयो भने पनि आफ्नै क्षेत्रदेखि सुनसरी धरानदेखि नै हार्नुहुन्छ उहाँ।
अब मेयरमा पनि जित्ने सम्भावना कम छ
अब त्यसरी त अब कसरी जितिन्छ भनेको, एकलौटी एकलौटी ढिपी गरेर जितिन्छ र भने, ल म राम्रो छु ल मलाई भोट हाल, ल भयो त, मिल्यो त, मिल्दै मिलेन नि, भयो त, ल म राम्रो छु, ल एकदम म क्लिन छु, ल मैले कसैलाई मान्छे गन्दैन, ल मलाई भोट देऊ, ल मिल्यो त, मिल्दै मिल्दैन नि त, होइन र? जब मान्छेको भोटको कुरा आउँछ, जब समावेशीको कुरा आउँछ, जब सबैलाई समेट्ने कुरा आउँछ, ती कुराहरू चाहिँ केही छैन उहाँसँग। खालि एकलौटे घमण्ड गरेर स्ट्याटसको भरमा चाहिँ देश चल्दैन क्या, होइन?
भनेपछि सुनसरीबाटै हार्ने सम्भावना छ।
उहाँको कम त्यो त 100% हारिन्छ नि त्यसरी त, त्यो समझदारीमा जाने हो नि त, होइन? कोलाबोरेसन गरेर जाने हो नि त, होइन? एकले अर्काको कुरा राख्ने, अर्कोलाई पनि राख्न दिने कसरी, अनि बल्ल चाहिँ निचोडमा निष्कर्षमा निस्केर बल्ल चाहिँ अघि बढ्दाखेरि पनि सफलता मिल्ने होला नि त, होइन? जसरी चाहिँ ऊ उपाध्यक्ष भड्केर गयो, अर्को उपाध्यक्ष दाइ भित्र छ, त्यो पनि निस्क्यो भने भड्केर निस्किन्छ, होइन? अब म समर्थक थिएँ, म पुरा उसको लागि ज्यान दिने समर्थक थिएँ, म आफै चाहिँ उसको बेहोरा देखेर म चाहिँ ब्याक भइरहेको छु भनिसकेपछि, होइन? म जस्तो समर्थकहरू त कति ब्याक भइरह होला।
तपाईँ बेहोरा देखेर ब्याग भएको कि तपाईँलाई हटाइएको हो? त्यहाँ त तपाईँले त लात हानेर निकाल्ने भन्ने हल्ला छ।
तेरि कुन चाहिँ कहाँ लेखेको छ ल हटाइयो भनेर, म पार्टीमा हुनु परेन हटाउनलाई भनेको।
तपाईँले पनि पदको आकाङ्क्षा गर्नुभएको थियो, त्यो पद नपाएपछि तपाईँ निस्किनु भएको भन्ने
तेरि पश्चिम बेल्टमा त मेरो ठाउँमा त कमिटी गठन गर्न, त्यहाँको चाहिँ सदस्यहरू चयन गर्न, केन्द्रमा त त्यो त बाँकी नै छ त, कसरी चाहिँ माग गर्ने मैले?
तपाईँले केन्द्रीय सदस्यको पद माग गर्नुभएको थियो, तपाईँले चाहिँ नदिने भएपछि तपाईँ चाहिँ निस्किनु भयो भन्ने छ। रिदम पुन अवसरवादी हो पनि भन्छ नि कति बेला।
मागेपछि उपाध्यक्ष माग्छु नि म, उपाध्यक्षमा दाबी गर्छु नि त, होइन र? त्यो नाथे सदस्यमा किन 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 माग्नु?
भनेपछि उपाध्यक्ष नपाएपछि तपाईँ निस्किनु भयो।
मागेपछि त उपाध्यक्ष माग्छु म। उपाध्यक्ष न मैले मागेको पनि छैन, पहिलो प्रथम मैले मागेको पनि छैन, होइन? यो ल्याउ भनेको पनि छैन। मलाई त्यो उसको आउसे बाउसे नथु गइरहेको चाहिँ बेहोरा ठिक लागेन, यो पार्टीमा बस्नु ठिक छैन भन्दै निस्के, होइन? अब त्यही हो कुरो।
तपाईँलाई अवसरवादी भनिरहन् तिनीहरूले, के भन्न चाहनुहुन्छ?
जसको त एक रुपियाँ खाइया छैन, जसको त पावरमा कुनै केही गरिरहेको छैन भनेपछि भुत्राको अवसरवादी भने कसरी अवसरवादी? अवसर पाउनु, अवसर पाए पो अवसरवादी भन्ने, अवसरै छैन त्यहाँ, अनि के को अवसरवादी भनेर भन्ने भने, होइन? बर्तन एमाले काङ्ग्रेसले भनेको सुहाउँछ त्यस्तो, होइन? अब त्यो एउटा चाहिँ पावरै नभएको, भोलि आएर केटाहरू फस्ला, निकाल्न सक्ने पावर छैन। भोलि आएर हामीले कुनै प्रोजेक्ट युवाहरू मिलेर एउटा कुनै प्रोजेक्टको निचोड निकालौँला, त्यसपछि त्यसमा लगानी गरिदिने हैसियत पनि छैन।
भनेपछि पावर छैन हर्क साम्पाङ,
अनि कुन चाहिँ स्वार्थ भने के पावर छ? नाथे एउटा मेयरको के पावर हुन्छ? के पावर हुन्छ भने
उनी सामान्य मेयर मात्रै हुन्।
सामान्य मेयर त हो नि। अब जब उसले राजीनामा दिन बित्तिकै झन् एउटा झन् तपाईँ हामी जस्तै एउटा साधारण मान्छे हुन्छ, के अर्थ भयो त त्यो?
मेयरमा पनि भने हर्क साम्पाङको भविष्य तपाईँले राम्रो देख्नु भएन।
भविष्य देखिँदैन।
हस्, धन्यवाद।
धन्यवाद।